अन्तत जीबी राई सहित अर्बौं रुपियाँ ठगी गरेर भागेकाहरूलाई अब पक्राउ गरेर नेपाल ल्याउने तयारीमा नेपाल सरकार। यसरी हुँदैछ भित्रभित्रै तयारी। निर्मला पन्तको हत्यारा र बलात्कारीलाई पनि पक्राउ गरेर जेल कुच्ने तयारीमा यसरी भेटिँदैछन् प्रमाण। केन्द्रीय सदस्यमा तानिएका पूजा बास्तोला र हटाइएका सोम शर्मा एकैपटक राजसपाको कार्यालयमा देखिए। के हो त खास कुरा, यसको पुरा जानकारी। आज राजसपाका पदाधिकारी सहित सदस्यहरूले शपथ लिने कार्यक्रम। श्रीमानले जङ्गली जनावरका लागि राखेको विद्युतीय पासोमा श्रीमती परेपछि मृत्यु। पूर्व मन्त्री बस्नेत सहित 19 जना विरुद्ध भ्रष्टाचारको मुद्दामा सुनवाई हुँदै। राष्ट्रिय सभा बैठक बस्दै के के छन् त कार्यसूची? फास्ट ट्र्याकमा सयौं कानुन निर्माण र हजारौं संशोधनको तयारीमा सरकार। परीक्षा सकिएको 7 दिनमै नतिजा प्रकाशन। पर्यटक आकर्षित गर्न काँकड भिट्टा नाकामा पर्यटकीय संरचना निर्माण। राजसपाको पहिलो महाधिवेशनमा 51% महिला निर्वाचित। बँदेललाई थापेको विद्युतीय पासोमा आफ्नै पत्नी परेपछि पक्राउ। बालेनको क्रेजको नयाँ उचाइ। चितवनको रिसोर्टमा प्रधानमन्त्री बसेको कोठा बन्यो प्राइम मिनिस्टर रुम। नेपाली काङ्ग्रेसमा क्रियाशील सदस्यता विवाद झन पेचिलो, एक महिनासम्म केन्द्रमा पुगेन नयाँ विवरण। पूर्व मन्त्री बस्नेत सहित 16 जना विरुद्ध भ्रष्टाचारको मुद्दामा सुनवाई हुँदै कस्तो आउला आदेश? नागरिकता न्याय दिलाउन स्थानीय अदालत आवश्यकता भएको जिक्र। देउवा पक्षको भेलामा राठौरले भने, म क्रियाशील अदावधि गर्छु, अर्को पार्टी खोल्न आँट गर्नु हुँदैन, जनताको घर दैलोमा न्याय दिन स्थानीय अदालत चाहिने जिक्र। सभापति रवि लामिछानेको बलियो ब्याकअप पाएपछि पासपोर्ट छपाउन अगाडि सरे परराष्ट्र मन्त्री खनाल। श्रीमानले जङ्गली जनावरका लागि थापेको पासोमा श्रीमतीको मृत्यु। साउनदेखि खुला गरिँदै नागढुङ्गा सुरुङमार्ग सुरक्षा र उद्धार सवारीको परीक्षण सफल। र मन्त्री फेर्ने हल्लाका बीच राजसभाको पदाधिकारीमा कसको चर्चा छ त, यसको पुरा जानकारी। मधेस प्रदेश सभाको बैठक बस्दै संघीयताको मर्म अनुसार अगाडि बढ्नुपर्नेमा जोड, तरङ्गित राजनीति। दर्शकबिन भने पुरा समाचार। टेरामक्स प्रविधि खरिदमा पूर्व मन्त्री मोहन बहादुर बस्नेत सहित 19 जना विरुद्ध भ्रष्टाचारको मुद्दामा आज विशेष अदालतमा सुनवाई हुने भएको छ। सुनवाईका लागि न्यायाधीशहरू हेमन्त शर्मा, दिल्ली रत्न श्रेष्ठ, उमेश कोइरालाको इजलासमा पेशी चढेको छ। यसअघि असार 9 गते सुनवाई नसकिएपछि सो मुद्दा हेर्दा हेर्दैमा राखिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री बस्नेत सहित 19 जनामाथि 3 अर्ब 21 करोड रुपियाँ बिको माग दावी गर्दै मुद्दा दायर गरेको हो। थुनछेक बहसको क्रममा विशेष अदालतले 25 लाख रुपियाँ धरोटीमा छान्न आदेश दिएपछि थुनछेक बहसमा बस्नेत थुनामुक्त भएका थिए। परामर्शदाता विदेशी कम्पनी र नेपाली स्थित एजेन्टहरूलाई पनि प्रतिवादी बनाएर मुद्दा दर्ता गरिएको छ। पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री बस्नेतले क्षेत्र अधिकार बाहिर गएर एकल निर्णयमा टेरामक्स खरिद प्रक्रिया अगाडि बढाएको आयोगको ठहर छ। पूर्व मन्त्री बस्नेतले मन्त्रीहरूले मात्र प्रयोग गर्न पाउने अधिकारको अपव्याख्या गरी इन्टरनेसनल कल मोनिटरिङ र भिआइपिओको लागि उपयुक्त उपकरण र प्रणाली सञ्चालन गर्ने निर्देशन पनि दिएको अख्तियारको आरोपपत्रमा उल्लेख छ। सरकारले प्राधिकरणलाई निर्देशन दिने निहित अधिकारको उनले दुरुपयोग गरेको अख्तियारको जिकिर भएको छ। पूर्व मन्त्री बस्नेतसहित दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्षद्वय दिगम्बर झा र पुरुषोत्तम खनाललाई पनि मुद्दामा प्रतिवादी बनाइएको छ। प्राधिकरणका तत्कालीन सदस्यद्वय धनराज गेवाली र टीकाप्रसाद उप्रेतीलाई पनि टेरामक्स खरिद प्रकरणमा दोषी ठहर गर्दै मुद्दा दायर गरिएको छ। परामर्शदाता भ्यान राइस सोल्युसन सल र उसको नेपाली एजेन्ट कलेक्सन ट्रेड लिङ्क प्राली काठमाडौँलाई पनि अख्तियारले आरोपित बनाएको जिकिर गरिएको छ। आयोगका अनुसार भ्यान राइज योजको जमाल अनौटी कलेक्सन ट्रेड लिङ्क प्रणालीका अध्यक्ष दिलीप कुमार गुरुङ र निर्देशक तेजप्रसाद खरेलको मिलोमतोमा टेरामक्स खरिदमा भ्रष्टाचार भएको अख्तियारले आरोपपत्रमा उल्लेख गरेको छ। सरकारले आगामी आर्थिक वर्षमा करिब 150 भन्दा नयाँ तथा संशोधित कानुन निर्माण गर्ने तयारी थालेको छ। विधान ऐन अनुसार आगामी वर्ष बनाइने कानुनको सूची संसदलाई जानकारी गराउनु पर्ने व्यवस्था अनुसार विभिन्न मन्त्रालयबाट प्रस्ताव सङ्कलन गरिएको छ। हालसम्म प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र शिक्षा तथा खेलकुद मन्त्रालय बाहेक 16 मन्त्रालयबाट 128वटा कानुन प्रस्ताव भएको बताइएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले 13वटा कानुन संशोधनको प्रस्ताव गरेको छ, जसमा मुलुकी देवानी र फौजदारी संहिता सहित 5 प्रमुख कानुनहरू संशोधनको तयारी गरेको छ। सबैभन्दा धेरै 17वटा कानुन संशोधनको प्रस्ताव भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पठाएको छ। स्वास्थ्य मन्त्रालयले 14, अर्थ र सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 1221वटा तथा गृह मन्त्रालयले 11वटा कानुन संशोधनको लागि प्रस्ताव गरेका छन्। कानुन मन्त्रालयले पर्याप्त मस्यौदामाथि कानुनी परामर्श र परिमार्जन गरेपछि मन्त्री परिषदबाट स्वीकृत गराई संसदमा विधेयकको रूपमा दर्ता गर्ने प्रक्रिया अगाडि बढाएको जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको पहिलो राष्ट्रिय महाधिवेशनबाट निर्वाचित नयाँ केन्द्रीय समितिमा 51 महिलाको सहभागिता देखिएको छ। आरक्षण र समानुपातिक व्यवस्थामा निर्भर नभई अधिकांश महिला प्रत्यक्ष निर्वाचनबाट विजयी बनेपछि त्यसलाई नेपाली राजनीतिमा नयाँ उदाहरणको रूपमा हेरिएको छ। नेपाली संसदीय राजनीतिमा प्रभावशाली दलहरूमध्ये कुनै एकको केन्द्रीय समितिमा महिलाको बहुमत पुगेको यो पहिलो पटक मानिएको छ। यस उपलब्धिले राजनीतिक नेतृत्वमा महिलाको भूमिका र स्वीकार्यता थप मजबुत बन्दै गएको संकेत गरेको विश्लेषणको भनाइरहेको छ। रासपाका नवनिर्वाचित केन्द्रीय सदस्य विनिता कठायतले महिलाहरू यसपटक समानुपातिक कोटामा सीमित नरही प्रत्यक्ष प्रतिस्पर्धामा उत्रिएको बताइन्। उनका अनुसार महिलाहरूले एकताबद्ध रूपमा चुनावी अभियानमा सक्रिय सहभागिता जनाएका कारणले यो परिणाम सम्भव भएको छ। उनले विगतमा महिलाहरूलाई सुरक्षित विकल्प भन्दै समानुपातिक प्रणालीतर्फ केन्द्रित गरिने प्रवृत्ति रहेको उल्लेख गर्दै यसपटक भने महिलाहरूले आफ्नै क्षमतामा विश्वास गरेर प्रत्यक्ष निर्वाचन रोजेको बताइन्। उनका अनुसार 51% महिला निर्वाचित हुनुमा पुरुषको कृपा भन्दा पनि महिलाहरूको निरन्तर मेहनत र संगठनभित्रको सक्रिय परिणाम भएको जनाइएको छ। रासपाको यस उपलब्धिलाई अन्य राजनीतिक दलहरूको नेतृत्व र राजनीतिक विश्लेषकले पनि सकारात्मक रूपमा लिएका छन्। उनीहरूले महिलाको नेतृत्व विकासका लागि उदाहरण प्रेरणादायी भएको बताएका छन्। नेपाली काङ्ग्रेसकी नेत्री प्रतिमा गौतमले लोकतान्त्रिक प्रक्रियामा महिलाको बढ्दो सहभागिता स्वागतयोग्य भएको बताउँदै सबै राजनीतिक दलले संविधानले व्यवस्था गरेको 33% भन्दा माथि पुग्ने प्रयास गर्नुपर्ने धारणा व्यक्त गरेकी छन्। नेकपाकी नेत्री पम्फा भूषालले रासपाको केन्द्रीय समितिमा 51% महिला प्रतिनिधित्व हुनु सकारात्मक उपलब्धि भएको उल्लेख गर्दै अब कार्यकारी तहमा पनि यही अभ्यासलाई निरन्तरता दिनुपर्ने बताएकी छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्री कुन्ती शाहीले यसलाई महिलाको मात्र नभई समान राजनीतिक अधिकारको आन्दोलनको उपलब्धि भएको टिप्पणी गरेकी छन्। उनका अनुसार महिलाको सशक्त सहभागिताले पार्टी, समाज र राष्ट्र निर्माणमा दीर्घकालीन सकारात्मक प्रभाव पार्ने जिक्र गरिएको छ। राजनीति विश्लेषक सौगात गौतमले रासपाले स्थापित गरेको यो अभ्यास नेपाली राजनीतिको लागि कोशी ढुङ्गा साबित हुन सक्ने बताए। उनका अनुसार प्रमुख राजनीतिक दलले केन्द्रीय नेतृत्वमा महिलाको बहुमत हुनु अन्य दलहरूका लागि पनि सुधार र समावेशितातर्फ अगाडि बढ्ने प्रेरणा बन्न सक्दछ। हालसम्म प्रमुख राजनीतिक दलहरूले केन्द्रीय समितिमा करिब 33% महिला सहभागिता सुनिश्चित गर्ने प्रयास गरे पनि नेतृत्वको निर्णायक तहमा महिलाको उपस्थिति सीमित रहँदै आएकोमा यस सन्दर्भमा रासपाको पहिलो महाधिवेशनबाट आएको नतिजालाई नेपाली राजनीतिको संस्कारमा समावेशी नेतृत्वको महत्त्वपूर्ण कदमको रूपमा हेरिएको छ। गुल्मीमा जङ्गली जनावरबाट बाली जोगाउन बारीमा थापिएको विद्युतीय पासोमा परेर महिलाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीका डीएसपी वीरेन्द्र विश्वकर्माका अनुसार धुर्कोट नगर गाउँपालिका 5 मन्टारीका 66 वर्षीय भेषराज भण्डारीले थापेको विद्युतीय पासोमा परेर उनकै पत्नीको निधन भएको छ। भण्डारीले घरदेखि करिब 150 मिटर टाढा बारीको जङ्गलमा बँदेललाई बाली जोगाउन भनेर बिजुलीको पोलबाट करेन्ट प्रवाह गरी पासो थापेका थिए। सोही करेन्टमा परी उनकी श्रीमती 60 वर्षीय हुमकला भण्डारी गम्भीर घाइते भएकी थिइन्। उनले तत्काल जिल्ला अस्पताल तमघास लगिए पनि आज बिहान 3:25 बजे उनको चिकित्सकले मृत घोषणा गरेका छन्। घटनापछि करेन्ट प्रवाह गर्ने भेषराजलाई पक्राउ गरिएको र नियन्त्रणमा लिएको छ। घटनास्थलमा प्रहरी टोली पुगेर मुचुल्का लगायतका कानुनी प्रक्रिया अगाडि बढाएको जनाएको छ। पहाडी जिल्लामा बँदेल, बाँदर, नीलगाई लगायतका जङ्गली जनावरले बालीनाली नाश गर्ने गरेका छन्। रातदिन खेतबारी कुरेर पनि बाली जोगाउन मुस्किल हुने भएपछि कतिपय किसानले विद्युतीय तार र अन्य जोखिमपूर्ण पासो प्रयोग गर्ने गरेका छन्। यस्ता उपायले मानव जीवन नै जोखिममा पर्ने भएकाले सुरक्षा अपनाउन वैकल्पिक उपाय अवलम्बन गर्न प्रहरीले आग्रह गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशनमा सहभागी हुन चितवन आइपुग्नुभएका प्रधानमन्त्री बालेन्द्र शाह बालेनको बसाइलाई लिएर स्थानीय एउटा रिसोर्ट एकपटक सामाजिक सञ्जाल र सञ्चार माध्यममा चर्चाको केन्द्रमा बनेको छ। चितवनको कालिका नगरपालिका 9 शक्तिखोर स्थित नवनिर्मित लटौली सेन्चुरी रिसोर्टमा प्रधानमन्त्री शाह बसेको कोठालाई आधिकारिक रूपमा प्राइम मिनिस्टर्स रुम नामाकरण गरिएको छ। प्रधानमन्त्री शाह सहपरिवार चितवन बस्ने क्रममा उक्त रिसोर्टको भिल्ला ब्लकमा रहेको एउटा कोठा विशिष्ट कोठा प्रयोग गर्नुभएको थियो। देशको कार्यकारी प्रमुखको पहिलो बसाइलाई ऐतिहासिक र स्मरणीय बनाउन रिसोर्ट व्यवस्थापनले उहाँ काठमाडौँ फर्की लगायत उक्त कोठाको ढोकामा सुनौलो अक्षरले प्राइम मिनिस्टर रुम लेखेर विशेष नेमप्लेट टाँसेको छ। होटलका प्रबन्धकका अनुसार प्रधानमन्त्री बालेनको बसाइपछि उक्त कोठा रिसोर्टमा आउने अन्य आन्तरिक आगन्तुकहरू, राजनीतिक कार्यकर्ता र विशेष गरी बालेनका युवा समर्थकहरूका लागि मुख्य आकर्षकको केन्द्र सेल्फी पोइन्ट बनेको छ। सबैजसो पर्यटनले सोही कोठामा बस्नका लागि पहिलेदेखि नै अग्रिम बुकिङ, एडभान्स बुकिङ समेत माग गर्न थालेका छन्। यस निर्णयलाई लिएर सामाजिक सञ्जालमा भने निकै रोचक र मिश्रित प्रतिक्रिया आइरहेका छन्। बालेनका शुभचिन्तकले यसलाई उनको जनास्था, लोकप्रियता र क्रेज बलियोको रूपमा व्याख्या गरेका छन्। अर्कोतर्फकै विश्लेषकले भने यसलाई होटलको आफ्नो ब्रान्ड प्रवर्धन गर्न चाहेको चतुर व्यवसायी फन्डा मार्केटिङ स्टार्टअप बनेको रूपमा टिप्पणी गरेका छन्। महाधिवेशन अवधिसम्म प्रधानमन्त्री र उहाँको सचिवालय सुरक्षाका लागि रिसोर्टका 16वटा भन्दा बढी कोठाहरू 4 दिनका लागि पूर्ण रूपमा सुरक्षित रिजर्भ गरिएको थियो। राजनीतिक व्यस्तताका बीच पनि प्रधानमन्त्री शाहले चितवनमा स्थानीय नागरिक र उद्यमीहरूसँग प्रत्यक्ष भेटघाट र अनौपचारिक संवादलाई निरन्तरता दिनुभएको थियो।
उता नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन नजिकिँदै जाँदा क्रियाशील सदस्यता झन विवाद गहिरिँदै गएको छ। सदस्यता अदावधि र नयाँ सदस्यता वितरणको कार्यतालिका प्रभावित हुँदा महाधिवेशनको तयारी समेत अन्यलमा परेको छ। नयाँ क्रियाशील सदस्यता खुलाएको एक महिना बितिसक्दा पनि कतिपयले आवेदन दिए भने एकिन विवरण केन्द्रमा पुग्न सकेको छैन। मन्त्री पदीय प्रति पौडेलका अनुसार वडा तहदेखि केन्द्रसम्म 5 चरणको प्रक्रिया पार गर्नुपर्ने भएकाले विवरण आउन ढिलाइ भएको छ। हालसम्म करिब 6,47,000 सदस्यले क्रियाशील सदस्यता अदावधि गरेका छन्। तर पूर्व सभापति शेरबहादुर देउवा र शेखर कोइराला समूहका धेरै नेता कार्यकर्ताले सदस्यता नवीकरण नगरेपछि विवाद थप चर्किएको छ। सभापति गगन थापाले नवीकरण नगर्नेहरूलाई पार्टी सदस्यताको रूपमा नचिन्ने अभिव्यक्ति दिएपछि असन्तुष्ट पक्ष झन आक्रोशित बनेका छन्। यता संस्थापन इतर समूहले सातै प्रदेशको प्रदेश स्तरीय भेला सम्पन्न गर्दै पार्टीमा एकता कायम गर्न विशेष महाधिवेशनबाट अलगिएका नेता कार्यकर्तालाई मूलधारमा फर्काउन र समसामयिक राजनीतिको समीक्षा गर्न अभियान अगाडि बढेको जनाएको छ। 20 वर्ष लगाएर ल्याएको संस्थापन हाम्रो हातबाट गयो, अब सके राजनीति गर्छु, नसके आलु खेती गर्छु। क्रियाशील सदस्यता अदावधि नगर्ने अडानसहित प्रदेश भेला गरिरहेका नेपाली काङ्ग्रेस निवर्तमान सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला पक्ष भेलाकी प्रमुख अतिथि किशोर सिंह राठौरले आफूले क्रियाशील अदावधि गर्ने र अरूलाई पनि अदावधि गर्न आह्वान गरेपछि यो अभिव्यक्तिको संस्थापनित समूह पक्षभित्र तरङ्ग ल्याएको छ। दाङको लमैमा मंगलबार देउवा कोइराला पक्षले संयुक्त रूपमा प्रदेश भेला गरेका थिए। उक्त भेलामा प्रमुख अतिथि थिए पूर्व सहमहामन्त्री किशोर सिंह राठौर। राठौरले आफूले क्रियाशील सदस्यता अदावधि गर्ने र आफूलाई सम्पर्क गरिरहेका नेता कार्यकर्तालाई पनि अदावधि गर्न भनेको कुरा मञ्चबाट भनिदिएपछि कार्यक्रममा सहभागी रहेका कतिपय नेता कार्यकर्ता अचम्ममा परेका थिए। एकजना कार्यकर्ताले त राठौर बोलिरहेको बेला बीचमै बोलेका थिए। उनले रोल्पामा किन 60% महाधिवेशन प्रतिनिधि विशेष महाधिवेशन पक्षमा उभिए, हाम्रो पक्षमा उभिएनन् त भनेर उल्टी राठौरले प्रतिप्रश्न गरेका थिए। मलाई पुनः बहादुर खड्का दाईले फोन गर्नुभएको थियो। म चाहिँ काङ्ग्रेस छाड्नेवाला छैन, जुनसुकै होस् भनिदिएको छु। दुई काङ्ग्रेस, नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेस प्रजातान्त्रिक एक भएको हो भन्ने मलाई थाहा छ। म चार तारे झन्डा र रूप चिन्ह छाड्ने पक्षमा छैन, लमै भेलामा पूर्व सहमहामन्त्री राठौरले भनेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको चितवनमा सम्पन्न प्रथम राष्ट्रिय महाधिवेशनले पार्टीभित्र एकता भन्दा पनि संशय पैदा गराएको छ। असार 7 देखि 12 मा सम्पन्न महाधिवेशनमा सर्वसम्मत नेतृत्व छनौट गर्ने प्रयास असफल भएपछि चुनावी प्रतिस्पर्धा भएको थियो। रासपा यो महाधिवेशन एकता महाधिवेशन पनि भएकाले सबैले चासोपूर्वक हेरेका थिए। तर केन्द्रीय सीमित सदस्य निर्वाचनमा समायोजन प्रक्रियाबाट आएको उम्मेद्वारले अत्याधिक मत प्राप्त गरेपछि पदाधिकारीमा आकांक्षी वात्तै बढेको थियो। सभापति पदका लागि बालेनको प्रस्ताव रवि लामिछाने सर्वसम्मत निर्वाचित भएका थिए। वरिष्ठ नेतामा बालेन शाह नै निश्चित रहने उनको लागि विधानमा वरिष्ठ नेता राख्ने व्यवस्था गरिएको थियो। 2 उपसभापति, 1 महामन्त्री र 3 सहमहामन्त्री गरी 6 पदमा भएको निर्वाचनमा 26 जनाले उम्मेदवारी दर्ता गराएका थिए। पुरुषतर्फ एक उपसभापति पदमा डाक्टर सोडिम वाग्ले विरुद्ध कसैको उम्मेदवारी नपरेकाले उनी निर्विरोध निर्वाचित भए। एक महिला उपसभापति समीक्षा बास्कोटा, कानुन मन्त्री सविता गौतम र डाक्टर तोसीमा कार्कीले उम्मेदवारी दिएका थिए। बास्कोटाले पछि उम्मेदवारी फिर्ता लिइन्। बाँकी दुईजना बीच प्रतिस्पर्धामा गौतम निर्वाचित भएकी थिइन्।